कन्ट्याक्टमा हुँदा पनि अनि उहाँ हामीले पनि प्रमाण भेटाइसकेका छौँ कि उहाँहरू डिभोर्स गरे पनि सँगै हुनुहुन्छ अरे, एउटै रुममा एउटै बेडमा हुनुहुन्छ अरे, कन्ट्याक्टमै हुनुहुन्छ अरे, फोन कन्ट्याक्ट भइरहेको छ अरे भन्ने हामीले त भनिराख्नुपर्छ। त जहाँ गएर लडे पनि म उपस्थित हुन तयार छु भन्नुभएको छ। हामीले सल्लाह लियौँ, सल्लाह लिएपछि जाहेरी दिनु अब भनेर भन्नुभयो। तिनी गर्नुभयो, म पनि ठिकै छ, अब उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामको श्रीमती भएँ अहिले। भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकार झिकाइदिनु नि त भन्दाखेरि मेरो पोल्टामा छ र भन्नुभयो उहाँले होइन। उहाँले चाहिँ जुन दाई भनेर बिहा गर्नुभएको थियो, बिहा मलाई फसाउनु भएको थियो, त्यो दाई भनेर बिहा गरेको होइन भनेर उहाँले त्यो गल्ती स्वीकार नै गर्नु भएन एउटा कुरा। अनि अर्को कुरा फेरि म अझ पनि मलाई प्रुफ मागिरहनु भयो कि जुन मैले प्रुफहरू जम्मै अगाडि राख्दा नि अझ प्रुफ लिएर आइज भन्नुभयो। माथि चाहिँ भर्खर हामी सरसल्लाह गरेर दुईजना दुई पक्ष मिलेर सरसल्लाह गरेर मिलेरै जाउँ भन्ने कुरा गरेको थिएँ मैले। उहाँले चाहिँ खालि आफू मात्रै माथि हुने कुरा गर्नुभयो, अनि केही खालि आफू मात्रै बोल्नुभयो कि उहाँ बढी बढी बोल्नुभयो, प्रुफ लिएर आउनु, प्रुफ अझ उहाँले प्रुफ लिएर आउनु, प्रुफ लिएर आउनु भयो। यति प्रुफ जुटाउँदा नि अझै प्रुफ खोजिराख्नु भयो। मैले सकिनँ, नसकेपछि जाहेरी दिने भयो मैले।
ए, अनि उहाँलाई चाहिँ के प्रहरीले हिरासतमै राख्यो?
आज राखिनँ, आज अब बेलुकासम्म जाहेरी दर्ता गर्ने भन्नुभएको छ।
ए, तपाईँ अहिले जाहेरी लिएर आउनुहुन्छ?
हजुर, अहिले बेलुकासम्म दिन्छु होला।
वकिललाई ओके, पहिला त उहाँले अब एकछिन हामी सल्लाह गर्छौँ।
त्यो पुलिस चौकीभित्र बस्नुभयो होइन, के के भयो भित्र चाहिँ त्यो भनिदिनुहोस्
हजुर, आज चाहिँ के भयो भने उहाँले चाहिँ जुन दाई भनेर बिहा गर्नुभएको थियो, बिहा मलाई फसाउनु भएको थियो, त्यो दाई भनेर बिहा गरेको होइन भनेर उहाँले त्यो गल्ती स्वीकार नै गर्नु भएन एउटा कुरा।
न।
अनि अर्को कुरा फेरि म अझ पनि मलाई प्रुफ मागिरहनु भयो कि जुन मैले प्रुफहरू जम्मै अगाडि राख्दा नि अझ प्रुफ लिएर आइज भन्नुभयो। अनि उहाँको प्रुफ आफ्नो प्रमाणहरू चाहिँ देखाउन चाहनु भएन। फेरि उहाँले पनि प्रमाण लिएर आउनु पर्ने कुराहरू चाहिँ उहाँले पनि प्रमाण ल्याउन चाहनु भएन। फेरि त्यही भयो होइन। अनि अब अनि मैले चाहिँ
भनेपछि उहाँले चाहिँ प्रमाण देखाउनु भनेर भन्नुभयो, के के प्रमाण देखाउनु भन्नुभयो?
हजुर
के के प्रमाण माग्नुभयो?
उहाँले चाहिँ मैले उहाँलाई त दाई भनेर लिएर आएर मलाई बिहा गराउनु भयो भने प्रमाण, मैले दाई भनेकै छैन, मैले पूर्वपति भनेको भने त्यो प्रमाण लिएर आइज, मैले दाई भनेर लिएर बिहा गराएको प्रमाण लिएर आइज भन्नुभयो। त्यो प्रमाण मसँग अब हामीले रेकर्ड राखेको छैन होइन, त्यो के रेकर्ड राख्नु पऱ्यो, त्यो रेकर्ड राखेको छैन, त्यो प्रमाण अब मसँग कहाँबाट लिएर आउनु मैले होइन। देख्ने मान्छेहरू मेरो आफन्तहरू त हुनुहुन्छ, भोलिको दिनमा हो यसरी दाई भनेर लिएर आएर बिहा गराएको हो भन्न त आउनुहुन्छ, आजसम्म त आउनु भएको छैन, आउन सक्नुहुन्छ, अब मैले उपस्थित गराउन सक्छु। अर्को कुरा मैले चाहिँ के भने आज होइन ल उहाँले गल्ती नै गर्नुभयो, म पनि ठिकै छ, अब उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामको श्रीमती भएँ अहिले। भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकार झिकाइदिनु नि त भन्दाखेरि मेरो पोल्टामा छ र भन्नुभयो उहाँले होइन। पोल्टामा छ, उहाँ डिभोर्स गरेको भन्नुहुन्छ, अनि कन्ट्याक्टमा बस्नुभएछ अरे, उहाँ नेपाल आउँदा पनि बाबुराम अधिकारीले टिकट काटेर पठाउनु भएको अरे होइन। मैले बाबुराम अधिकारीलाई झिकाइदिनु त ल, मैले बिहा दर्ता गराउँछु, मैले पाउने हक अधिकार दिलाउँछु र म अब डिभोर्स गर्छु भने त्यो भनेको थिएँ, त्यो उहाँले सक्नुहुन्न अरे, म कसरी गर्छु, म त्यो सक्दिनँ म भन्नुभयो। अनि त्यो केही कुरा पनि उहाँले आफ्नो
जस बिहे गराउन सक्नुभयो तर विवाह दर्ता गराउन उहाँ सक्नुहुन्न, बाबुरामलाई पनि झिकाउन सक्नु।
बिहा दर्ता गराउन भन्दा पनि उहाँले बाबुराम अधिकारीले झिकाउन सक्दिनँ भन्नुभयो, मेरो गोजीमा छ र मेरो पोल्टामा छ र भन्नुभयो। अब भनेपछि उहाँले बिहा गराउन सकेपछि त झिकाउन पनि सक्नु पऱ्यो नि त, बिहा गर्न लिएर आउँदा चाहिँ लिएर आउन सक्ने, अहिले झिकाउन नसक्ने हुन्छ र। त्यही पनि डिभोर्स गरेको कन्ट्याक्टमै छ अरे कि, कन्ट्याक्टमा हुँदा पनि अनि उहाँ हामीले पनि प्रमाण भेटाइसकेका छौँ कि उहाँहरू डिभोर्स गरे पनि सँगै हुनुहुन्छ अरे, एउटै रुममा एउटै बेडमा हुनुहुन्छ अरे, कन्ट्याक्टमै हुनुहुन्छ अरे, फोन कन्ट्याक्ट भइरहेको छ अरे भन्ने हामीले प्रमाण पनि भेटिसकेका छौँ। तर त्यो छैन, हामी कन्ट्याक्टमा छैन भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। अनि अझ पनि मैले मिलेरै जाउँ होइन, मिलापत्र गरौँ न त ल, सिर्फ बाबुराम अधिकारीलाई मात्रै झिकाइदिनु भन्दाखेरि त्यो स्वीकार गर्नु भएन, म सक्दिनँ भन्नुभयो। नसकेपछि यतापट्टि जाहेरी दिनु भन्नुभयो, म जाहेरी दिन तयार भएँ।
जाहेरी दिएपछि उहाँलाई पक्राउ गर्छ।
हजुर,
उहाँलाई अझै पनि तपाईँ चाहिँ बाहिर आइसक्नुभयो प्रहरी वृत्तबाट, उहाँ चाहिँ बाहिर नआउनुको कारण अझै पनि सोधपुछ के भइरहेछ भित्र?
त्यो चाहिँ मलाई थाहा, हामी जाहेरी दिनु भन्नुभयो, 8 बजीसम्म जाहेरी ल्याएर यहाँ पेस गर्नु भन्नुभयो। दर्ता चाहिँ भोलि हुन्छ अरे, अनि हामी निस्केर आइहाल्यौँ। अब उहाँको कुरा हामीलाई थाहा भएन।
जस तपाईँ अब जाहेरी दिने पक्षमा हुनुहुन्छ कि उहाँले मुद्दा लड भन्नुभयो कि मिल्ने पक्षमा हुनुहुन्छ, के छ?
हजुर, उहाँले त भनिराख्नुपर्छ त जहाँ गएर जहाँ जहाँ गएर लडे पनि म उपस्थित हुन तयार छु भन्नुभएको छ। हामीले पनि सल्लाह लियौँ, सल्लाह लिएपछि जाहेर दिनु अब भनेर भन्नुभयो। जाहेर दिनु भनेपछि हामी जाहेर दिन तयार भयौँ।
जस्तो भित्र पुलिस प्रशासनको अधिकृतहरूले चाहिँ के भन्नुभयो तपाईँहरूको कुरा सुनिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ के निष्कर्ष निकाल्नु भएको छ, केही त होला नि?
निष्कर्ष भनेकै त्यही भयो, जाहेर दिने निष्कर्ष भयो। आज
प्रहरीले पनि मिल्नु भन्नुभयो कि भएन?
मिल्नु भन्ने कुरा चाहिँ भएन। त्यहाँ जति कुराहरू सुन्दाखेरि उहाँ नै अब एकदम धेरै कुरा गलत, आफ्नो गलतै स्वीकार गर्नु भएन, त्यही भएर जाहेरी नै दिनु भन्नुभयो।
भनेपछि अब तपाईँ पुलिस चौकीभित्र पसिरहँदाखेरि चाहिँ पुलिसहरूले चाहिँ हुन्छ नि, पुलिस प्रशासनले चाहिँ मलाई यतिसम्म गर्नुपर्छ भनेर हुन्छ, न्यायको कुराको चाहिँ न्याय मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई? न्याय चाहिँ मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई?
न्याय त
पुलिसले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरे जस्तो लाग्छ कि लाग्दैन त्यो बेला चाहिँ?
गर्नुभएको छ, गर्नुभएको छ, भोलिको दिनमा नि गर्नुहुन्छ, गर्छु भन्नुभएको नि छ।
गर्नुभएको छ भनेपछि अब तपाईँ जाहेरी हाल्ने, त्यसपछि अगाडि बढ्ने।
हजुर,
बाबुराम अधिकारीलाई चाहिँ
बाबुराम अधिकारीलाई पनि दिन्छु म, चितवन गरिदिन्छु
उहाँलाई चाहिँ कहिलेसम्म दिनुहुन्छ तपाईँले?
म, यहाँ दिन्छु, यहाँ दिएर गएपछि अनि चितवन गरिदिन्छु।
शारदाको भनाइ चाहिँ के छ? शारदा पाण्डेको
भनाइ मैले जति अघि अगाडि भनिसकेँ त्यति मात्रै हो, त्यहाँभन्दा हजुर हामी अब बाहिर निस्केर हिँडिहाल्यौँ।
केही भन्नुहुन्न?
अनि त्यसपछि अब प्रमाणको लागि कुरा गरिराख्नु भएको थियो नि उहाँले चाहिँ, प्रमाण चाहिँ तपाईँले जुटाउन सक्नुहुन्न त्यसो भए
प्रमाण हामीले ल्याउने प्रमाण त ल्याइसक्यौँ हामीले त।
ल्याउनु भएन?
हजुर,
के के चाहिँ पेस गर्नुभएको थियो त्यहाँ?
त्यही उहाँले त्यो कान्तिपुर पत्रिकामा त्यो एड दिनुभएको लिएर आयो। अनि त्यो नम्बर चाहिँ मैले अरूको नम्बर चलाएको हो, यो नम्बर मेरो होइन भन्ने कुरा गर्नुभयो। अनि नम्बर त मैले युज गरेँ हो, तर यो मेरो नम्बर होइन, अर्कैको नम्बर लिएर चलाएको थिएँ मैले, त्यो पनि एउटा त्यो भन्नुभयो।
यस त्यो विज्ञापन छापेको समयमा त्यो फोन नम्बर उहाँले नै चलाएको भनेर स्वीकार्नु भयो।
हजुर, अरूको नम्बर चलाएको तर मेरै नामको नम्बर चाहिँ होइन भन्नु।
ओके, विवाह गराएको पनि स्वीकार्नु भएको छ।
बिहा गराएको मैले देखाइदिएको भन्नुभयो, मैले बिहा गराएको त्यो बाबुराम अधिकारीले बिहामा बोला।
त्यो पुलिस चौकीभित्र बस्नुभयो होइन, के के भयो भित्र चाहिँ त्यो भनिदिनुहोस्।
हजुर, आज चाहिँ के भयो भने उहाँले चाहिँ जुन दाई भनेर बिहा गर्नुभएको थियो, बिहा मलाई फसाउनु भएको थियो, त्यो दाई भनेर बिहा गरेको होइन भनेर उहाँले त्यो गल्ती स्वीकार नै गर्नु भएन एउटा कुरा। अनि अर्को कुरा फेरि म अझ पनि मलाई प्रुफ मागिरहनु भयो कि जुन मैले प्रुफहरू जम्मै अगाडि राख्दा नि अझ प्रुफ लिएर आइज भन्नुभयो। अनि उहाँको प्रुफ आफ्नो प्रमाणहरू चाहिँ देखाउन चाहनु भएन फेरि, उहाँले पनि प्रमाण लिएर आउनु पर्ने कुराहरू चाहिँ उहाँले पनि प्रमाण ल्याउन चाहनु भएन फेरि, त्यही भयो होइन। अनि अब अनि मैले चाहिँ मिला
भनेपछि उहाँले चाहिँ प्रमाण देखाउनु भनेर भन्नुभयो, के के प्रमाण देखाउनु भन्नुभयो?
हजुर,
हजुर,
के के प्रमाण माग्नुभयो?
उहाँले चाहिँ मैले उहाँलाई त दाई भनेर लिएर आएर मलाई बिहा गराउनु भयो भन्ने प्रमाण, मैले दाई भनेकै छैन, मैले पूर्व पति भनेको भने त्यो प्रमाण लिएर आइज, मैले दाई भनेर लिएर बिहा गराएको प्रमाण लिएर आइज भन्नुभयो। त्यो प्रमाण मसँग अब हामीले रेकर्ड राखेको छैन होइन, त्यो के रेकर्ड राख्नु पऱ्यो, त्यो रेकर्ड राखेको छैन, त्यो प्रमाण अब मसँग कहाँबाट लिएर आउनु मैले होइन। देख्ने मान्छेहरू मेरो आफन्तहरू त हुनुहुन्छ, भोलिको दिनमा हो यसरी दाई भनेर लिएर आएर बिहा गराएको हो भन्न त आउनुहुन्छ, आजसम्म त आउनु भएको छैन, आउन सक्नुहुन्छ, अब मैले उपस्थित गराउन सक्छु। अर्को कुरा मैले चाहिँ के भने आज होइन ल उहाँले गल्ती नै गर्नुभयो, म पनि ठिकै छ, अब उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामको श्रीमती भएँ अहिले। भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकारी झिकाइदिनु नि त भन्दाखेरि मेरो पोल्टामा छ र भन्नुभयो उहाँले होइन, पोल्टामा छ, उहाँ डिभोर्स गरेको भन्नुहुन्छ, अनि कन्ट्याक्टमा बस्नुभएछ अरे, उहाँ नेपाल आउँदा पनि बाबुराम अधिकारीले टिकट काटेर पठाउनु भएको अरे होइन। मैले बाबुराम अधिकारीलाई झिकाइदिनु त ल, मैले बिहा दर्ता गराउँछु, मैले पाउने हक अधिकार दिलाउँछु र म अब डिभोर्स गर्छु भने त्यो भनेको थिएँ, त्यो उहाँले सक्नुहुन्न अरे, म कसरी गर्छु, म त्यो सक्दिनँ म भन्नुभयो। अनि त्यो केही कुरा पनि उहाँले आफ्नो
जस बिहे गराउन सक्नुभयो तर विवाह दर्ता गराउन उहाँ सक्नुहुन्न, बाबुरामलाई पनि झिकाउन सक्नु।
बिहा दर्ता गराउन भन्दा पनि उहाँले बाबुराम अधिकारीले झिकाउन सक्दिनँ भन्नुभयो।
मेरो गोजीमा छ र मेरो पोल्टामा छ र भन्नुभयो। अब भनेपछि उहाँले बिहा गराउन सकेपछि त झिकाउनु पनि सक्नु पऱ्यो नि त। बिहा गर्न लिएर आउँदा चाहिँ लिएर आउन सक्ने, अहिले झिकाउन नसक्ने हुन्छ र। त्यही पनि डिभोर्स गरेको कन्ट्याक्टमै छ अरे कि, कन्ट्याक्टमा हुँदा पनि अनि उहाँ हामीले पनि प्रमाण भेटाइसकेका छौँ कि उहाँहरू डिभोर्स गरे पनि सँगै हुनुहुन्छ अरे, एउटै रुममा एउटै बेडमा हुनुहुन्छ अरे, कन्ट्याक्टमै हुनुहुन्छ अरे, फोन कन्ट्याक्ट भइरहेको छ अरे भन्ने हामीले प्रमाण पनि भेटिसकेका छौँ। तर त्यो छैन, हामी कन्ट्याक्टमा छैन भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। अनि अझ पनि मैले मिलेरै जाउँ होइन, मिलापत्रै गरौँ न त ल, सिर्फ बाबुराम अधिकारीलाई मात्रै झिकाइदिनु भन्दाखेरि त्यो स्वीकार गर्नु भएन, म सक्दिनँ भन्नुभयो। नसकेपछि यतापट्टि जाहेरी दिनु भन्नुभयो, म जाहेरी दिन तयार भएँ।
जाहेरी दिएपछि उहाँलाई पक्राउ गर्छ।
हजुर,
उहाँलाई अझै पनि तपाईँ चाहिँ बाहिर आइसक्नुभयो प्रहरी वृत्तबाट, उहाँ चाहिँ बाहिर नआउनुको कारण अझै पनि सोधपुछ के भइरहेछ भित्र?
त्यो चाहिँ मलाई थाहा, हामी जाहेरी दिनु भन्नुभयो, 8 बजीसम्म जाहेरी ल्याएर यहाँ पेस गर्नु भन्नुभयो। दर्ता चाहिँ भोलि हुन्छ अरे,